हृदय खोली माटो बोल्छ फुलकै बोली, बुझौँ न अन्तर मनैले बुझौँ बाल बालिका हाम्रा भोलि।
चिमोटे झन् दुख्छ बाबै कलिला छन् फुल, संसार बाझो हुन्छ मरे नहुर्कदै फुल। आऊ यिनको रक्षा निम्ति गरौँ न कबुल। आऊ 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 आऊ। हातेमालो गरौँ आवाज उठाऊ,
हातेमालो गरौँ आवाज उठाऊ,
हातेमालो गरौँ आवाज उठाऊ, आवाज उठाऊ, आवाज उठाऊ।
संसारको बगैँचामा फुल छन् अनेक, हाम्रा निम्ति फरक छैनन् कोही, सबै प्यारा सब नै।
संसारको बगैँचामा फुल छन् अनेक, हाम्रा निम्ति फरक छैनन् कोही, सबै प्यारा सब नै। आओ यिनको सुगन्ध फिजाऊ।
हातेमालो गरौँ आवाज उठाऊ,
हातेमालो गरौँ आवाज उठाऊ,
हातेमालो गरौँ आवाज उठाऊ,
आवाज उठाऊ, आवाज उठाऊ।
बालकमाथि नथोपरौँ कहिले पनि डर त्रास, साहसले उठोस् उसको शिर, विश्वासिलो होस् हर सास।
बालकमाथि नथोपरौँ कहिले पनि डर त्रास, साहसले उठोस् उसको शिर, विश्वासिलो होस् हर सास।
आऊ यिनलाई मायाले स्याहारौँ,
हातेमालो गरौँ आवाज उठाऊ, हातेमालो गरौँ आवाज उठाऊ, हातेमालो गरौँ आवाज उठाऊ,
आवाज उठाऊ, आवाज उठाऊ, आवाज उठाऊ।
न हिमाली, न पहाडी, न मधेसी, न धनी, न गरिब, जहाँ बालबालिकाको अधिकारको कुरा आउँछ, जहाँ बालबालिकाको अधिकार खोसिएको हुन्छ, त्यहाँ बाल चासो निरन्तर निष्पक्ष रूपमा हिँडिरहेको छ। बालबालिकाको चासो र गुनासोसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम बाल चासो लिएर उपस्थित भएको छु। प्रस्तोता म रिकेश सेवा। विश्वभर छरिएर राख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा इन्टरनेटको पहुँचबाट प्रत्यक्ष रूपमा बाल चासोलाई हेरिराख्नुभएका तमाम श्रोताहरूमा अभिवादन गरी यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
कार्यक्रम को आज पहिलो दिन भएकोले कार्यक्रम को उद्देश्यबारे भन्न चाहन्छु, किनकि हेर्ने दर्शक महानुभावहरू पनि कार्यक्रमले गर्ने काम के हो त, कार्यक्रमले कुन कुन क्षेत्रमा काम गर्छ त भन्ने बारे अलमल्ल पर्नुभयो भने नमज्जा हुन्छ। त्यसैले छोटकरीमा संक्षिप्तमा म कार्यक्रम को परिचयबारे अगाडि बढ्न चाहन्छु। कार्यक्रम पूर्णतया बालबालिकालाई लक्षित वर्ग बनाई बालबालिकाको क्षेत्रमा काम गर्ने कार्यक्रम हो। देश र जनताको भलाइका लागि देशमा लोकतन्त्र गणतन्त्र त ल्याइयो र यी सब कार्य आफ्नो अधिकारका लागि लड्न सक्ने व्यक्तिले गरे, तर बालबालिका समाजका यस्तो अङ्ग बने जसले आफ्नो अधिकारका लागि लड्न सक्दैनन्, जसले आफ्नो अधिकारका लागि लड्न सक्दैनन् त्यसको लागि चाहिँ अधिकारै छैन हो। यिनै कुरालाई मध्यनजर गरी र यिनै कुराको विश्लेषण गरी हाम्रो टिमले बाल चासोको निर्माण गर्ने निधो गरी यो कार्यक्रमलाई अगाडि सार्यौँ। कार्यक्रम को उद्देश्यबारे थप प्रष्ट पार्ने बाचाका साथ यसै सिलसिलामा हाम्रो टिमले तयार पारेको एक रिपोर्ट।
मेरो देश प्राकृतिकले सुन्दर अनि सबैलाई लोभ्याउने खालको प्राकृतिक रूपमा भरिपूर्ण भएको देश। प्राकृतिकले सुन्दरता दिने क्रममा कुनै किसिमको कसुर छाडेको छैन। खै किन हो आज मानिसले मानिसलाई गर्नुपर्ने सहयोग अनि मानिसलाई पूरा गर्नुपर्ने कर्तव्यमा भने आनाकानी गरिरहेको हो कि वा भनौं मानवता भन्ने चिज नै हरायो। मेरो देश नेपाल अनि देशको राजधानी काठमाडौँ, यहाँ दैनिक साना ठुला गरी हजारौं लाखौंको मात्रामा मानिसहरू आउने जाने प्रक्रिया चलिराख्छ। यहाँ सबैको आआफ्नै किसिमको पीडाहरू छन्। यिनै उदाहरण मध्येको एउटा कथा, व्यथा अनि छुट्टै पीडा बोकेको छ बालाजु 16 पर्ने सुकुम्बासी बस्ती भनी चिनिने एउटा टोलमा। सोही बस्तीको बासिन्दाका अनुसार आफूहरू 3 वर्षदेखि यस ठाउँमा बस्दै आएको र आजसम्म सम्बन्धित निकायबाट कुनै किसिमको सहयोग नपाएको बताउँछन्।
3 वर्ष भयो।
3 वर्ष।
3-4 वर्ष भयो।
अनि केही राहतहरू केही दिन्छ कि दिँदैन?
यस्तै ती कलिला अनि भर्खर आफूलाई म को हुँ अनि मैले के गर्नुपर्छ भन्ने बेलाका बालबालिका जसलाई काँचो माटोको रूपमा उदाहरण दिँदा पनि फरक नपर्ला। यो समयमा ठुलाले जे सिकायो त्यही गर्ने उमेरमा यी बालबालिकाले अहिलेसम्म विद्यालयको अनुहार शुद्ध देखेका छैनन्। साना बालबालिकाको मनमा जुन किसिमको बिउ छरिनु पर्ने हो त्यसको ठ्याक्कै उल्टो भई ती बालबालिकाको मनमा शिक्षाप्रतिको असर भनौँ वा सन्देश नराम्रोसँग गएको छ। यी बालबालिकालाई विद्यालय जान मन लाग्छ कि लाग्दैन भनी प्रश्न गर्दा त्यहाँका बालबालिका आफूलाई विद्यालय जान मन नलाग्ने भनी हामीले गरेको प्रश्नको जवाफ दिएका छन्।
नाम के हो?
मनिषा।
मनिषा है। अनि स्कुल जान मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
अरूले ड्रेस लगाउँदा पढ्दा राम्रो चिटिक्क परेर जाँदा जान मन लाग्दैन?
जान मन लाग्दैन।
लाग्दैन? किन नि पढ्न मन लाग्दैन?
पैसा छैन भन न। पैसा छैन।
बालबालिकाको जात नै विद्यालय मन नपराउने भएको हो र? काँचो माटोलाई त जुन आकारमा मोड्यो त्यही आकारमा मोडिन्छ भने ती बालबालिका चाहिँ मंगल ग्रहबाट निकालिएको हो र? पक्कै पनि होइन। जुन परिवेशमा उनीहरूको पहिलो पाठशाला आफ्नो घरबाट ज्ञान पाए, स्वाभाविक रूपमा ती बालबालिकाको विकास भयो र हामीले गरेको प्रश्न अनुसार आफूलाई विद्यालय मन नपर्ने जनाए। यसै विषयलाई लिएर हामीले वडाध्यक्षलाई केही प्रश्न सोधेका छौँ। वडाध्यक्ष भन्छन् आफूलाई त्यो बस्तीको बारेमा कुनै जानकार नै छैन।
तपाईँ अलिकति बुझेर आउनुहोस्।
हामीले हजुरलाई
सडकमा बसेका त्यो सडक विभागको जग्गा अन्तर्गत सडकमा आएर ढुङ्गा कुट्नेहरू मानिसहरू बसेका होलान्। रोड साइडको कुरा गरे हो तपाईँले, रोड हो बस्ती होइन, त्यो बस्ती नबनाउनुहोस्।
हजुर त्यही बस्तीकै कुरा गरेको हामीले
सडक विभागको जग्गामा उहाँहरू सिजनेबल रूपमा केरलाबाट, केरला कि कहाँका मान्छे, देवेन्द्रजी कहाँको हो?
होइन, उहाँहरूले त नेपाली नै हो भन्नुहुन्छ, नेपाली नै हो भन्नुहुन्छ।
तपाईँले मसँग ती बस मानिसहरूलाई हामीले हाम्रो मानिसहरूलाई राख्ने व्यवस्थापन भएको ठाउँमा ल राख्ने नभाग्छौँ। उहाँहरूलाई पहिला थुप्रै छापराहरू बनाएर बस्नुभएको थियो। टोल समाज र महानगरपालिका र सिडो कार्यालय लाएर उहाँहरूको हामीले व्यवस्थापन गर्ने भनेर उहाँहरूलाई तपाईँहरूलाई खाने बस्ने ठाउँको व्यवस्था गर्छु नभाग्नुभयो र अहिले फेरि त्यो बाटोको किनारमा आएर पाल टाँगेर बस्नुभएको होला, त्यो मलाई जानकारमा छैन।
के अब ती बालबालिका विद्यालय देख्न पाउँछन् त? हामीले उहाँ एक जनप्रतिनिधि भएको हिसाबले ओडामा देखेको समस्या मात्र भनेका थियौँ। दिनको 4-5 पटक जनप्रतिनिधिको राजनीतिक दलको सवारी ओहोर दोहोर गर्ने ठाउँमा आजसम्म कसैको पनि आँखा नगएको किन भनी कारण बुझ्यौँ। आखिर कहिलेसम्म चल्ला त यस्तो अमानवीय प्रक्रिया?
अनि बालबालिका विद्यालयको पहुँचमा कहिलेसम्म पुग्लान् त?
हाम्रो टिमले तयार पारेको रिपोर्टपछि फेरि पनि उपस्थित भएको छु। शब्दमा चाहिँ बालबालिकालाई देशको कर्णधार हो भन्ने अनि त्यही कर्णधारलाई शिक्षा, स्वास्थ्य लगायत विभिन्न अधिकारको पहुँचबाट चाहिँ टाढा गराउने, ती राजनीतिक दलका पार्टीले आफू राज्यभार सम्हाल्ने बेलामा भाङ नखाएका भए अनि आफ्नो मनमा थोरै भए पनि मानवता भए त यी सब कार्य अन्याय गरे जस्तो लाग्नुपर्ने हो। ती बालबालिका देश बाहिरकै भए पनि उनीहरूले पाउनुपर्ने अधिकार उनीहरूलाई पाउनुपर्छ भन्ने 10 बुँदे नीतिले छर्लङ्ग पार्दा पार्दै अनि संयुक्त राष्ट्र सङ्घ, जेनेभा जस्ता विश्वव्यापी रूपमा छर्लङ्ग पार्दा पार्दै पनि ती बालबालिकाले आफ्नो अधिकार प्रदान गर्न हिचकिचाइराखेछ। हाम्रो देशको सरकारले जेनेभा, संयुक्त राष्ट्र सङ्घ अनि 10 बुँदे नीतिको ती नियमलाई त धज्जिया उडायो उडायो, तर आफ्नै देशमा लेखिएको ती संविधानलाई पनि बेकार बनाइयो। के साँच्चै हाम्रो देशमा लेखिएको संविधान देखावटी रूपमा मात्रै राखिएको हो? के साँच्चै आज मेरो देशमा लेखिएको संविधान कागजमा मात्र सीमित हो? यसो भनिराख्दा मैले संविधानको विरोध गरे त होइन, तैपनि संविधान के का लागि बनाइयो? देशमा कानुन के का लागि लेखियो? कानुन व्यवसायीलाई चलाउन कि देशमा कानुनको स्कोप निकै ठुलो छ है भनी ठुला ठुला कलेज युनिभर्सिटी चलाउन अनि कागजमा मात्र सीमित ती धारा उपधाराका किताब बिकाउन, राजनीतिक दलहरूकै हातमा शिक्षा, स्वास्थ्य, रोजगारदेखि सम्पूर्ण कुरा यिनीहरूकै हातमा अनि यिनीहरूकै पहुँचमा हुनु अनि यिनीहरूले नै आफ्नो मन लाग्दी गरी आफ्नो मान्छेलाई मात्र यसको पहुँचमा पुर्याउनु अनि यसैको दुरुपयोग गरी राजनीतिक दलले आफ्नो मनलाग्दी गरेका छन्, आफ्नो मान्छेलाई मात्र यी सबैको पहुँचमा पुर्याएका छन्। यो सब भनिराख्दा जुन जोगी आए पनि कानै चिरिएको भने जस्तै जुन व्यक्ति समाजको लागि काम गर्न आउँछन् त्यो व्यक्तिको पहिलो विरोध राजनीतिक दललाई नै हुन्छ भनेर नभन्नुहोला, किनकि हामीले हाम्रो जिम्मेवारी अनि हाम्रो समाजलाई विकास गर्नका लागि दिएको जिम्मेवारी नै यिनीहरूलाई छन् त, अनि विरोध गर्न चाहिँ कसलाई जाने? यी सब कुराका लागि अगाडि नबढे कहिले बढ्ने? पछि त पछुताउन सिवाय अरू केही हुँदैन। यस्तै रोचक प्रसङ्ग अनि फरक फरक व्यक्तित्वसँगको कुराकानीका साथ आगामी बसाइमा पनि उपस्थिति हुने बाचाका साथ आजको लागि बिदा माग्न चाहन्छु। बालबालिका सम्बन्धी चासो र गुनासोलाई प्रत्यक्ष रूपमा सरोकार राख्ने कार्यक्रम बाल चासो आगामी बसाइमा कसरी लाँदा अझ प्रभावकारी होला र यस सम्बन्धी थप सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि बालबालिका सम्बन्धी केही समस्या छन् भने हाम्रो अफिसियल नम्बरमा कल गरी समस्या टिपाउन सक्नुहुन्छ। हामी सक्दो प्रयासका साथ यी समस्यालाई समाधान गर्ने र सम्बन्धित निकायसम्म पुर्याउने सक्दो प्रयास गर्नेछौँ। जय देश, जय नेपाल।